नेकपा एमाले नगर कमिटी कटारीले आज कटारीमा पनि नगर स्तरीय जनप्रदर्शन कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रम अन्तर्गत संसद विघटनको विरोध गर्दै उनीहरूले कटारी बजारमा र्यालीसहित परिक्रमा गरेका थिए। कार्यक्रम पश्चात भूगोल पार्कमा कोर्ट सभा गर्दै एमाले प्रदर्शन सकेको थियो। कोर्ट सभालाई सम्बोधन गर्नुहुँदै एमालेका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री गणेश पहाडीले जेनजी आन्दोलनमा आतंककारी समूहहरूको घुसपैठ भएको आरोप लगाउनुभयो।
क्षेत्रमा पुगिसके पछाडि चारैतर्फबाट मोटरसाइकलमा हतियारधारी व्यक्तिहरू, आतंककारी समूहहरू त्यो जुलुसमा घुसपैठ भयो र त्यो आतंककारी त्यो समूहले त्यहाँको पुलिसको घेरा तोड्दै, त्यो निषेधित क्षेत्र तोड्दै संसद भवन तोडफोडको लागि त्यो आतंककारी समूह अगाडि बढ्न थाल्यो।
त्यसैगरी प्रदेश कमिटी सचिवालय सदस्य तथा नगर कमिटी इन्चार्ज ज्ञानेन्द्र श्रेष्ठले एमाले सबैको मनमा बसेको पार्टी भएको बताउनुभयो। जेनजीको काँधमा बन्दुक राखेर चलाएको भन्दै आज सबैको मनमा चोट परेको उहाँको भनाइ थियो।
भाइ बहिनीहरूको कानमा राखेर बन्दुक पड्काइएको छ, त्यसको विरुद्धमा एमाले लागिरहेको अवस्थामा छ। आज सिंहदरबार जलिएको छ, तपाईँ हाम्रो मन पोलिरहेको छ। आज सर्वोच्च अदालत चलिरहेछ, राष्ट्रिय सम्पत्तिहरू जलिरहेको छ। आज तपाईँहरूको मनमा पक्का पनि जेनजी भाइ बहिनीहरूको मनमा पनि त्यो चोट परेको छ।
कोर्ट सभालाई एमाले कटारीका उपाध्यक्ष सुशीला कार्कीले स्वागत गर्नुभएको थियो।